Vyas Media Network. चित्त दुखेछ?
देश नबनाएको हुन्छ त। देश बनाउनु फिल त आउनु पऱ्यो, देश बन्नु पऱ्यो भन्ने कुरामा अलिकति जनताले पनि मलाई पुष्टि गर्दै।
मान्छेले चिन्नमा अलिकति कमजोरी भयो मुकुल ढकाललाई?
होइन,
त्यो होइन।
मान्छे चिन्नमा कमजोरी भएको भनेको त्यस्तो कमजोरी कहीँ कतै केही होइन। मान्छे त्यो पदमा पुगेपछि मात्र थाहा हुन्छ। त्यो तपाईँलाई पनि मैले त्यसपछि सञ्चार मन्त्री बनाएपछि मात्रै अनि हेर्ने कहाँ कहाँ हान्दो रहेछ भनेर के थाहा मलाई। मैले प्रत्येक मान्छे देखेको छु पार्टी बनाउनलाई के के गरेको छु भनेर। पार्टी बनाउनु लागि बाटोमा हिँडिरहेको मान्छे पनि अन्तिममा यो खराब यो खराब यो खराब भन्दा भन्दाखेरि त आइज नि त यसो गर यसो गर भनेपछि अँ सर मैले के पाउँछु भन्नु न भनेर भन्छ। छाडेर काम सारामा एउटा लाइन मेरो चेन्ज भएको छ पार्टी स्थापना अगाडि र अहिले। छाडेर काम सारा यो देशमा म एउटा मानिस खोजिरहेको छु भन्ने थियो। आज छाडेर काम सारा म यो देशमा देश खोजिरहेको छु। खासमा भने नेपालभित्र नेपाल खोज्नुपर्ने अवस्था आइसक्यो, नेपालभित्र नेपाली खोज्नुपर्ने अवस्था आइसक्यो। नेपालीहरूलाई मेरो कुरा चित्त बुझ्छ।
अब नेपाल कनेक्टेड विथ भायानेट।
अब त्यो म बन्दिनँ, मैले भने त म बन्दिनँ, म मन्त्री पनि बन्दिनँ, सांसद पनि बन्दिनँ। मेरो सार्वजनिक प्रतिबद्धता रह्यो, यो रेकर्डमा राखे हुन्छ। 5 वर्ष 10 वर्ष कति वर्ष होइन, 89को चुनाव is different thing, त्यति बेलाको कुरा गरौँला। तर अहिले 84सम्म पार्टी नबन्नुसम्म होइन, पार्टी बनाउनु पऱ्यो नि त, एउटा प्लेटफर्म त चाहियो देश बनाउनु लागि। तपाईँ म मिल्ने अर्को कोही मिल्ने चाहियो नि त प्लेटफर्म त, पार्टी बिना त पोसिबल छैन। फेरि पोसिबल छ भने पनि त्यो मलाई थाहा छैन फेरि कसरी पोसिबल छ भन्ने कुरा होइन, जे पनि फेरि पोसिबल हुनसक्छ, तर त्यो पोसिबिलिटिज मलाई थाहा छैन। मलाई पार्टीवाला मात्रै कुरा थाहा छ। पार्टी त चाहियो जस्तो लाग्छ कुनै न कुनै फर्ममा, त्यसलाई पार्टी भन्नुहोस् के भन्नुहोस्, चाहियो नि त, एउटा संस्था कुनै अर्गनाइजेसन तपाईँले म एट्याच हुने केही न केही त चाहियो, स्ट्रक्चर चाहियो नि त होइन।
दल केही न केही, केही न केही स्ट्रक्चर चाहियो, केही न केही चाहियो।
त्यो पार्टी नबन्नुन्जेलसम्म त्यो यति छिटै भन्दैन भने कम्तीमा 89को चुनावमा I decide, तर 84को चुनावसम्म होइन, म 84को चुनाव 89को चुनावसम्म भनौँ न, 89को चुनावमा त जितेपछिको कुरा हुन्छ नि, 89को चुनाव पनि लिने नलिने त्यो पनि नलिई भन्छ नि, म लिन मलाई मतलब छैन। पब्लिकले मेरो कमिटमेन्ट, म सांसद पनि बन्दिनँ, मन्त्री पनि बन्दिनँ, कुनै पनि प्रकारको राजनीतिक लाभको पद लिँदिनँ, कसैको सरुवा र बढुवाको लागि बन्दैन होइन। अब कहिलेकाहीँ मेरो त उस अस्ति एकजना सरुवा, अस्ति एकजना सरुवाको लागि मैले सिफारिस, दुईजना सरुवाको लागि सिफारिस गरेको भएन होइन। एकजनाको आमा प्यारालाइसिस हुनुभएको रहेछ पुलिसकै, अनि उसको सरुवा गर्दैछ, अनि बुवा बितेको रहेछ, अनि मेरो आमा हेर्नुपर्छ घर नजिकै, प्लिज सरुवा गर्दैन भनेको मैले पठाइदिएको भएन। अब त्यो मलाई लागिरहेको छ, अब त्यसपछि त्यो पनि गरिदिनु, किन उसको लाइफको कुरा हो नि त त्यो। त्यो चाहिँ अलिकति कहिलेकाहीँ म सुन्दिनँ, मैले एकजना व्यक्तिको कुरा नगर भनेर भन्छु, तर कहिलेकाहीँ चाहिँ यो चाहिँ भएन नि भनेर भन्ने कुरा आएपछि त्यो गर्दै। अर्को एकजना मान्छे चाहिँ हाम्रो पत्रकार भाइ नै हो, उसको भयो कि भन्ने थाहा छैन, तर मैले भन्दै थिएँ, मैले त्यस एज हिसाबलाई मैले भन्दै थिएँ, त्यो पनि भएन भन्ने छिरेको थिएँ। उसको चाहिँ के भएछ भन्दाखेरि चाहिँ आमा र बुवा चाहिँ भनेको कहिलेकाहीँ यो भनेको यस्तै मैले दुईवटा कुरा अहिलेसम्म भनेको छु सरुवा बुढाको पनि भनेको सरुवाको त्यति हो, अरू त्यो बाहेक मैले भनेको छैन। यस्तो पनि भन्दिनँ ल निर्णय गर्ने भने होइन न, यस्तो चाहिँ भनिदिनुपर्छ भन्ने जस्तो लाग्यो, किनकि यो अलिकति प्र्याक्टिकल छ नि, कहिलेकाहीँ त मेरो मान्छे मर्न लागेपछि त भनिदिनु पर्ने त कहिलेकाहीँ भन्दा जस्तो यस्ता यस्ता कुरा भन्यो त्यो पनि निर्णय सहित गरौँला, तर त्यो बाहेक सरुवा बुढा भन्दिनँ, राजनीतिक नियुक्तिको लागि कसैलाई सिफारिस गर्दैन होइन, पार्टी बनाउनको लागि फुल टाइम दिन्छु, देश बनाउनको लागि आफ्नो कुराहरू दिन्छु, तर देश चाहिँ बनाउनु पऱ्यो, मलाई केही चाहिएन, देश चाहिँ बनाउनु पऱ्यो, भएको ठाउँमा मान्छेहरूले देश चाहिँ बनाउनु पऱ्यो, देश बन्नु पऱ्यो, एक्लै बनाउने कुरा पनि होइन, मलाई थाहा छ। त्यही भएको कारणले गर्दाखेरि म सब को आउने हो आएर हुन्छ, तपाईँ पनि आउने भयो कम, त तपाईँलाई पनि म सपोर्ट गर्न तयार छु, तर कुरो के हो भने देश चाहिँ बनाउनु पऱ्यो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।